दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतहरूको दावी अनुसार उनी राप्रपा छोडेर रासपामा जान इच्छुक छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेतृ खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनको विरोध थियो। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग नाखुस छन्। राप्रपामा आएदेखि नै निरन्तर लिङ्देनलाई साथ र समर्थन दिँदै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तब्कामा उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको स्रोतहरू बताउँछन्। उनीसँग कुरा गरेका एक रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइरहेको छ। उहाँ राजासँगको एजेन्डा छोडेर आउन तयार देखिनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र शाही बीच केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको ज्वागल स्थित घरमा बसेर थुप्रै मान्छेहरू भेटे। त्यसमध्ये एक शाही पनि थिए। बालेन र शाहीबीच लामै कुराकानी भएको थियो। राज संस्थाका पक्षधर शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्तर्य दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवाहरू मिलेर अघि बढ्नुपर्ने सहमति जुटेको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेमा सहयोग गर्ने शाहीले आश्वासन दिएका थिए। आफू रासपासँग मिलेमा शाहीलाई पनि सँगै लैजाने बालेन सहमत बनेको दावी स्रोतको छ। तर रासपासँग एकता गर्दा बालेनले शाहीलाई वास्ता गरेनन्। शाही निकट स्रोतले भन्यो, रासपासँग एकता हुने भयो भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ बनेको छ। तर बालेन गणतन्त्रवादी र पहिचानवादीहरूको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीको रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनले रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिए। केही अघि मात्रै उनले नखु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा उनी विरुद्ध बोले पनि त्यस यता भने शाही रविप्रति नरम सुनिँदै आएका छन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। शाहीले वाग्लेलाई विदेशी दलाल, एमसिसीका मतियार आदि उपमा दिएर कटु आलोचना गरेका थिए। वाग्लेले भने शाहीलाई मान्छे नै गन्दैनन्। रासपा सभापति लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि शाहीलाई रासपामा भित्र्याउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको पनि स्रोतले औल्याउँछ। शाहीलाई रासपामा ल्याउन यसै पनि सहज छैन। बालेन कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतावादीहरूको आवाज चर्को बनिसकेको छ। त्यसमाथि लक्ष्मण थारूहरू थपिएका छन्। यो जमातले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। पार्टी सभापति रवि लामिछाने तयार भए भने पनि यसले पार्टीभित्र भाँड भैलो उत्पन्न गर्न सक्ने रासपाका एक नेताको अनुमान छ। राप्रपाको संस्थापन इतरमा एक नेताको शाहीको यो प्रवृत्तिलाई अवसरवादीको संज्ञा दिए। उनले भने, उहाँले हिजोका दिनसम्म निरन्तर अध्यक्षलाई बोकेर हिँड्नु भएको हो। अहिले केमा कुरो मिलेन र गाली गर्दै हुनुहुन्छ। रासपा जान खोज्नु भनेको चाहिँ उहाँको सैद्धान्तिक विचलन मात्र नभएर अवसरवादीको पराकाष्ठा हो। शाही सामाजिक अभियन्ताका रूपमा भाइरल भएपछि राप्रपामा प्रवेश गरेका हुन्। उनी विगतमा आफूलाई गणतन्त्रवादी र सर्वहारा कम्युनिस्टका रूपमा चिनाउने गर्थे। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक रहेका शाही 2078 साल फागुनमा राप्रपा प्रवेश गरेका हुन्। उनले जुम्लाबाट अत्याधिक मतले चुनाव जितेका थिए।
राप्रपाले उनलाई पार्टी प्रवक्ता र सांसदमा प्रमुख सचेतक बनाएको थियो। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।